नमस्कार सम्पूर्णमा। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरू एवं हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ सङ्गठन, हामी प्रतिनिधिहरू आज श्रमिक भवनमा उपस्थित भएका छौँ। अनि श्रमिक भवनमा उपस्थित भएपछि एडिसनल लेबर कमिसनरज्यूलाई यो मेमोरेन्डम दिएका छौँ। विशेष गरी यो मेमोरेन्डम किन दिनु पर्यो भनेदेखिको तपाईँहरूलाई स्पष्ट गराउँ, गभर्मेन्टको नोटिफिकेसन आइसकेको थियो पूजा बोनसलाई लिएर सम्पूर्ण चिया बगानहरूले 20% गरेर पाउने। अनि सम्पूर्ण चिया श्रमिकहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो कि अब योपालिको पूजामा चाहिँ कुनै पनि हामीलाई असुविधा नहुने रहेछ, हामीले पहिले नै 20% बोनस पाउने रहेछौँ भनेर उहाँहरू खुसी हुनुहुन्थ्यो। तर अचानक हाम्रो लङभ्यू चियाबारीमा चाहिँ 5-5% गरेर इन्स्टलमेन्टमा टोटल 10% बोनस दिन सक्छौँ भनेर चाहिँ एलसीमा चिठी पठाउनु भएको रहेछ लङभ्यू म्यानेजमेन्टले। एउटा कुरा अचम्म लाग्यो, गभर्मेन्टको नोटिफिकेसन आइसकेपछि, गभर्मेन्टले अर्डर दिइसकेपछि के लङभ्यू चियाबारीका म्यानेजमेन्ट सरकारभन्दा माथिको हो, के जिटिए भन्दा माथिको हो कि के हो? किनभने आजको दिनमा श्रमिकहरूलाई गभर्मेन्टले अलरेडी 20% दिनु भनेर दिशानिर्देश गरिसकेपछि आजको दिनमा किन बाइपास गरेर गइँदैछ त? भोलिको दिनमा श्रमिकहरूले यो बोनसलाई लिएर सडकमा उत्रिने काम भयो भने, युनियन्सहरू सडकमा उत्रिने काम भयो भने, आन्दोलन भयो भने यसको जिम्मा कसले लिन्छ? यसको जिम्मा टोटली लङभ्यू चियाबारीको म्यानेजमेन्टले लिनुपर्छ। किनभनेदेखिको यो पूजा बोनस चाहिँ उहाँहरूको अधिकार हो। त्यो अधिकार सरकारले दिन्छु, तपाईँहरूले दिनुहोस् भनेर दिशानिर्देश गरिसकेपछि एउटा म्यानेजमेन्टले बाइपास गर्ने, कसरी बाइपास गर्दैछ, कसको आदेशमा गर्दैछ? आजको दिनमा 10% यो भ्रष्टाचार कसको गोजीमा जानेवाला छ र 10%को यहाँ हुँदैछ? अस्तिको साल पनि 4% भ्रष्टाचार भएको हो, घोटाला भएको हो, किनभने 16% मात्रै दिइयो। त्यो कहाँ गयो त? त्यो 4% कहाँ गयो? किन बारम्बार वर्षै पछि हाम्रो चियाबारीका श्रमिकहरूलाई रुवाउने काम भइरहेको छ त? आजको दिनमा हामीले हेर्दैछौँ, हामीले विभिन्न एलसीमा भयो, डिटिए, आइटिए हरेक जग्गामा हामीले 20% बोनस हुनुपर्छ भनेर बारम्बार हामीले झकझकाएका छौँ। हरेक चियाबारीका म्यानेजमेन्टलाई थाहा छ कि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले 20%को लागि काम गरिरहेको छ भनेर थाहा छ। तर आजको दिनमा यो कोल्टे नीति लङभ्यू म्यानेजमेन्टले किन गर्दैछ? आजको दिनमा लङभ्यू चियाबारीका जो म्यानेजमेन्ट हुनुहुन्छ उहाँले दायित्व लिनुपर्छ। भोलिको दिनमा केही भयो भने हामी यही उहाँलाई पनि सम्झाउन चाहन्छौँ कि तपाईँहरूले जुन चाहिँ डेट गभर्मेन्टले दिएको छ त्यो भित्रमा 20% दिनुहोस्। दिनु भएन भने चाहिँ यदि कुनै पनि अप्रत्याशित घटनाहरू घट्यो भने चाहिँ त्यसको जिम्मेवार टोटली उहाँहरू हुनुहुन्छ। आजको दिनमा हामी यहाँ एडिसनल लेबर कमिसनरज्यूकोमा कुरा गर्दा उहाँले भन्नुभयो कि, आश्वासन दिनुभयो कि यो समय सीमाभित्र सबैले 20% पाएको हुन्छ, म तपाईँहरूलाई आश्वासन दिन्छु, यदि त्यस्तो भएन भने हामी एक्सन लिन्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। अनि लङभ्यू चियाबारीका म्यानेजमेन्टलाई पनि हामी सम्झाउँछौँ, गएर सम्झाउँछौँ कि तपाईँहरूले यो दिएको हुनुपर्छ। अनि हामीले यसरी बारम्बार गभर्मेन्टको नोटिस आइसकेपछि पनि झकझकाउनु नपरोस्। अनि किन आजको दिनमा हाम्रा विपक्षी दलका दाजुभाइ दिदीबहिनीहरूले योपालि त झगडै नगरी, योपालि आँसु नबगाई, अब कुनै के गरेर हाम्रो 20% भयो भनेर उहाँहरूले एकदम हल्ला गर्नुहुँदै थियो। त्यो हल्ला गर्ने व्यक्तिहरू चाहिँ आज खै उपस्थित भएको श्रमिकको अगाडि? यो कुरा चाहिँ उहाँहरू पनि आएर उहाँहरूले ठुलो ठुलो कुरा मात्रै होइन, यस्तो समयमा चाहिँ दायित्व लिएर श्रमिकको अगाडि खडा हुन सिक्नुपर्छ। उहाँलाई यही भन्न चाहन्छौँ, अरूले गरोस् नगरोस्, तर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ जहिले पनि श्रमिकको अगाडि उभिएको हुन्छ। जसरी हामीले तिनधारेमा विकास तामाङको जमिन खोसिँदा उसको जमिन फर्काउने काम गर्यौँ, हामीले गर्यौँ, उसलाई न्याय दिलाउने हामीले काम गर्यौँ। प्रत्येक हरेक जुनै पनि जहिले पनि श्रमिकलाई अन्याय र अत्याचार हुन्छ भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रमिकको साथमा उभिएको हुन्छ, लडेको हुन्छ अनि उहाँहरूलाई न्याय दिलाएको हुन्छ।